जापान आउन चाहने सबैजनाको लागि चाहिँ एकदमै खुसीको खबर रहेको छ। जापान सरकारले विदेशी कामदारहरूलाई भित्राउनको लागि न्यू इम्प्लोइमेन्ट सिस्टम लिएर आएको छ। अप्रिल 1, 2027बाट यो लागू हुनेछ। तर पहिलाको जुन गिनोजिसुसे भिसा छ, त्यसलाई खारेज चाहिँ हुने छैन। अनि यो नयाँ भिसा अन्तर्गत जापानमा लगभग 2029सम्ममा 12 लाख विदेशीहरूलाई कामदारको रूपमा भित्र्याउने अनि पहिलाको जुन टिआइटिपी भिसा, त्यसमा भएको केही त्रुटिहरूलाई कम गरेर हटाएर いくじょうしゅうろうせいど भन्ने भिसा छ। टिआइटिपीको बेग्लै अर्गनाइजेसन थियो भने यसलाई अर्गनाइज गर्ने चाहिँ एसएसडब्लुकै अर्गनाइजेसन रहेको छ। 3 वर्षको भिसा पाउनुहुन्छ अनि यो 3 वर्षभित्र तपाईँहरूलाई एसएसडब्लु भिसामा चेन्ज गराउनको लागि दक्ष बनाउने भिसा भन्दा पनि फरक पर्दैन। तर गएको जुन टिआइटिपी भिसा थियो, तपाईँहरूको स्यालेरी कम हुन्थ्यो, कम्पनी चेन्ज गर्न पाउनुहुन्न थियो, सरकारको कुनै त्यस्तो धेरै सपोर्ट पनि थिएन। नयाँ सिस्टम अन्तर्गत चाहिँ जब चेन्ज गर्न पाउनुहुनेछ। पाउनको लागि धेरै ल्याङ्ग्वेज चाहिँदैन, N5को टेस्ट मात्रै दिए पुग्छ। गभर्मेन्टको सपोर्टको साथसाथै तपाईँहरूले पाउने जुन स्यालेरी छ, वेजेस छ, त्यो जापानिज स्टाफले जति पाउँछ त्यति नै तपाईँहरूले पनि पाउनुहुनेछ। एसएसडब्लुमा चेन्ज गर्नको लागि पनि तपाईँहरूले N4 लेभलको जेएफटी अथवा जेएलपिटी N4 अनि एउटा स्किल, कुन क्षेत्रमा जाने हो त्यसको स्किल चाहिँ पास गर्नै पर्छ। फेल हुनुभयो भने फेरि पनि तपाईँले रिट्राई गरेर एक्जाम पास गरेर चेन्ज गर्न सक्नुहुनेछ। यसको अर्गनाइजेसन भनेकै एसएसडब्लुको जुन संस्था छ, सेम संस्था भएकोले तपाईँहरूलाई यो भिसामा आउँदाखेरि धेरै सजिलो हुनेवाला छ। सेयर गर्न, रिपोस्ट गर्न अनि फलो गर्न नबिर्सनु होला है त।